आज हामी थुक्पाको लागि मेटेरियल बनाउँदैछौँ। यो चाहिँ थुक्पाको लागि अब यसलाई मजाले फ्राई गरेर यो आज थुक्पाको लागि बन्छ। अनि एकछिन पाकेपछि हामी यो प्याज पनि हाल्छौँ यसमा। अनि टक्क मेटेरियल बन्दैछ यो थुक्पाको लागि चाहिँ सुँगुरको सानो सानो पिस काटेको चोक्टाहरू। यो चाहिँ हाम्रो साग भयो होइन, यसलाई चाहिँ थुक्पामा लगाउनु लागि जाडोको बेला हुनाले थुक्पामा साग हालेर खाने भन्ने कुरा भयो र थुक्पा खाने भन्ने कुरा भयो। र अहिले हामी थुक्पाको लागि साग काटेर रेडी भएको छ। अनि यो चाहिँ हाम्रो चाहिँ पोली खाने सुँगुरको थुतुना अरू पनि छ यसमा चाहिँ। यो चाहिँ विशेष गरेर थुतुना, सुँगुरको थुतुना मिठो हुन्छ। त्यही भएर यसलाई फ्राई गरेर चट्ट हानिदिने भनेर यसलाई चाहिँ हामी अब म यसलाई एकछिनमा पकाउँछु। पकाएर टट्ट रातो बनाएर तपाईँलाई म देखाउँछु। हाम्रो फाइनली सुप रेडी भयो। सुपमा अब यस्तो हाम्रो मासु पनि छ, सबै थोक हालेर सुप रेडी भयो हाम्रो। र यो चाहिँ अघि तपाईँले देखाएको मैले च्यापु, टट्टै च्यापु खायौँ। यति उब्रियो, लास्ट टाइम भिडियो गर्ने यति मिल्यो, त्यही भएर यति गरेको होइन। यो चाहिँ च्यापु दामी हुन्छ है, यो पातलो काटेर यसलाई चाहिँ पोलेको मात्रै। फाइनली हाम्रो थुक्पा रेडी भयो। यो चाहिँ माथिबाट हालिदिएको होइन, भरे खानुभन्दा माथिबाट हाल्नुभन्दा यसरी माथि हाल्दा सबै तातिन्छ। अघि नै पकाएको हुन्छ, त्यही भएर तपाईँले बनाइ खानु होला थुक्पाहरू। जाडोको समय छ, बनाएर खाँदाखेरि एकदम सजिलो हुन्छ। यसमा चाहिँ मैले अघि मार मसला मासु सुद्धै साग पनि हालेँ। अब यसलाई हामी खाने कार्यक्रम गर्छौँ। तपाईँहरूले पनि जाडोको मौका छोपेर बनाइ खानु होला थुक्पाहरू। कति किनेर खानु होइन, तपाईँहरू बजारमा किनेर खाँदा पनि 100 रुपियाँ भनिहाल्छ है मासुको। तपाईँ 6-7वटा पिस दिन्छ, तर तपाईँहरूले आधी किलो मासु ल्याएर थुक्पाहरू बनाइ खानु पर्ने हेल्थको लागि पनि राम्रो, स्वास्थ्यको पनि अगाउने, हेल्थ पनि राम्रो, स्वास्थ्यको लागि राम्रो र पेट पनि अगाउने हुनाले तपाईँहरूले पनि बाहिरको किनी खानुभन्दा घरभित्रको चिजलाई बनाइ खानु त एकदम राम्रो र स्वादिलो हुन्छ होला। तपाईँहरूले पनि बनाइ खानुहोस्। फाइनली मेरो थुक्पा रेडी भयो। यसमा चाहिँ टमाटरको अचार, त्यसपछि धनियाँ लगायतका मासु, थुक्पा त भइगयो, अनि हेर्दैछु साग अनि धनियाँ लगाएर मिक्स गरेर बनाएको थुक्पा। अब यो खाँदा एकदम मिठो हुन्छ। तपाईँहरू पनि बनाइ खानुहोला। लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोला। नमस्कार, जय नेपाल।